गाइज, सेवा, नमस्ते, welcome welcome back to my YouTube channel। फेरि पनि स्वागत छ अर्को भिडियोमा। हजुरहरूको सामु अर्को भिडियो लिएर आइसकेको छु म। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अन्त यो झापामा चाहिँ अहिलेसम्म पनि एकदम चिसो नै छ। सो म चाहिँ एकदम मोटो मोटो लुगा लगाएर आज बिर्तामोड जानु लागेको छु। म मात्रै होइन, म र बहिनी जान्छौँ। यहाँ घरबाट चाहिँ म एक्लै जान्छु अनि उता बहिनीले पिक गर्छु। अनि आज बिर्तामोड चाहिँ म छोरीको लागि गिफ्ट किन्नु जाँदैछु। सो छोरीको के के आउँदैछ त भनेर चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। मेरो छोरी चाहिँ यहाँ सुतिरहेछ, हेर्नु सक्नुहुन्छ है। हेलो, तपाईँ सुत्नु भएको कि उठ्नु भएको? तपाईँ बस्नु ल, म तपाईँलाई के के ल्याइदिन्छु नि त। हाँसिदेऊ, हाँस्नुहोस्। अम्मै नि त, मुस्कान आयो नि त। ल ल, नानासँग बस्नु ल। ओके, अब चाहिँ म निस्किन्छु। भरे म उता बहिनीलाई भेटेपछि देखाउने छु होला कि अब के हुन्छ। राम्रो राम्रो कस्तो गुन्डिने देखियो त हौ। यो चाहिँ बिर्तामोडको भाटभटेनी है गाइज। के को? जाउँ यता। यहाँबाट दुईटा दुईटा मैले ल्याइदिएको छु। ए, यहाँबाट त एउटा कि दुईवटा ल्याइदिएको छु। ए, इटरीबाट पो एउटा त किनेको थिएँ बीवाला। यस्तै त ल्याइदिएको अस्ति मैले। यस्तो होइन, कहाँ छ हौ त्यो कोरोना भाइरसवाला कि यस्तो यस्तो लाग्दैन कि के हो। बलेपछि डरायो डरायो सुरुमा चाहिँ, अहिले चाहिँ खेलाउँछ फेरि। यो चाहिँ यस्तै, तर त्यो धेरैवटा हो। बेकरी, ह्याङ्की बेकरी यता होला हौ। किनमेल यहाँ पनि केही नहुने अरे, त्यत्तिकै घुम्दा घुम्दा गरेर फर्किनु होला। यो गर्नु पायो भने राम्रो पर्नेछ। उफ। आमामा, यहाँ सानो मान्छे गिफ्ट पाएर दिनभरि बसेर गिफ्ट पाएर खुसी होइन हो। म चाहिँ घर आइपुगिसकेँ। आमामा, कत्रो कराएको मलाई कराएको तिमीले हो? हो, ढिलो भयो नि त। सरी सरी, खुसी छौ? ए ल ल, म चाहिँ घर आइसकेको छु गाइज। मेरो छोरीलाई यो कुर्सी ल्याइदिएको, ऊ रमाई रमाई बसिरहेको छ। यो चाहिँ निनीको तर्फबाट हो। Thank you निनी भन। मैले चाहिँ अब उता त केही भिडियो बनाइदिएन हौ म। आमा आमा, कति ठाउँमा खोज्यौँ यो, खोज्दा खोज्दा दुई तिन ठाउँमा खोज्दा कि भाटभटेनीमा पनि यो मात्रै पाएँ कि अर्को खालको त्यो फोल्डेबल नै पाएन। अनि होस् यही भनेर यही सस्तो खालको लिएको। पैसा चाहिँ धेरै नै पठाइदिनु भएको थियो निनीले, मैले मोज गरेर आएँ। अनि यो मेरो छोरीलाई ल्याइदिएको छु फेसियल क्रिम। उसको चाहिँ यहाँ दह्रो दह्रो उयो हुन्छ, त्यही भएर यो ल्याइदिएको छु। अनि तिमीलाई लुगा ल्याइदिएको छु नि। कति राम्री छ सानो, हेर। यादिपुङ चाहिँ अब छिटै मावला जाँदैछ, त्यही भएर उसलाई यो चाहिँ पातलो खालको हो, उलनको, तर पातलो खालको, समरमा पनि लाउनु मिल्ने ल्याइदिएको छु।
लाएर देखाउ त।
लगाऊ त्यो पनि। यहाँ पनि छ। यो चाहिँ तर उसको भाइको लागि हो। यो भाइलाई हो, तिमीले भाइलाई ल्याइदिनुपर्छ यो। के छ हौ, अरू केही पनि अरू किनेन। अब यो मोटर हो, बयम लिएको उस्तै उयसको लागि। अनि एभोकाडो लिएको छु, एभोकाडो 2 केजी ल्याइदिएको छु आज त एकैचोटि। अनि यहाँ छ यो मखाना, यसको सिरियल फुड बनाउनुको लागि यो हाई लाइफको चिउरा। वाउ, सोयाबिन पनि लिएको छु मैले, यो चाहिँ हामी खानुलाई हो। ए साबुन लिएको, साबुन के हुन्छ त। अनि यो चाहिँ गहुँ लिएको छु, उसको अब लिटोमा गहुँ पनि एड गरिदिनु होला। यो चाहिँ पम्किन सिड्स। अनि अर्को छ यारिबुङको, अब भोलि कान छेड्ने हो। कहाँ छेडिदिन्छ मम्मी? छेडिदिन्छ सुन अर्कै, यही अर्को आफ्नै सुन लग्दा पनि छेडिदिन्छ, जानुपर्छ ल। ए सुन ल्याइदिएको छु, सुन यारिबुङको लागि। यो चाहिँ उसको कुर्सी किन्ने पैसा उब्रेको थियो, त्यसमा थपेर बनाएर ल्याइदिएको हो। निनीले पठाइदिनु भएको पैसा उब्रेको थियो, त्यसमै मैले थपेर अनि ल्याइदिएको हो। कस्तो क्युट छ। अब भोलि पनि आउँछ ल भ्लग उसको कान छेडेको। यति नै हो, मैले चाहिँ केही पनि अरू त केही ल्याइनँ। अब अलिअलि उयो सामानहरू ल्याएँ, त्यति नै हो। नयाँ लुगा लाएर नयाँ कुर्सीमा बसेर खुट्टा हल्लाइ हल्लाइ बस्दैछ नि त कोही कोही मान्छे, होइन? खुसी छौ? खुसी छौ? आमै, कति खुसी भएकी केटी, कति खुसी। नकुली मेरी छोरी। Good morning. यो चाहिँ अर्को दिन हो होइन। हामी चाहिँ उठेर नुहाइधुवाइ गरेर बसिरहेको छौँ। हामीले चाहिँ ब्रेकफास्ट गरिसक्यौँ। अब आज चाहिँ सरस्वती पूजा हो, को दिन हो। सो सरस्वती माताले ज्ञानी बनाउनु छोरीलाई होइन, धेरै धेरै आशीर्वाद। सरस्वती माताले धेरै धेरै ज्ञान दियोस् मेरो प्यारी छोरीलाई भन्दै आज चाहिँ हामी छोरीको कान छेड्नु पर्ने छ। अब एकछिनमा हामी खानासाना खाएर छोरीलाई कान छेड्नु लान्छु। कान छेडेर चाहिँ कति रुन्छन् हाम्रो यारिबुङ भनेर चाहिँ म भोलि देखाउँछु ल। कति चाहिँ रुन्छन्, हाँसेको मात्रै देख्नु भएको छ नि त अहिलेसम्म होइन, रुको देख्नु सक्नुहुन्छ। आज चाहिँ यारिबुङ कति रुन्छन् त होइन? के रुँदैन हौ? उसलाई त यति यसरी यसरी यहाँ यसरी चिन उयो गर्यो भने पनि कम्ती रुँदैन कि होइन? कस्तो। ल अब चाहिँ हामी बाहिर जान्छौँ मामा खानु। अब चाहिँ हिँड्यौँ हामी। ओ नातिनी बोजू चाहिँ माथि पुगिसक्नुभयो। नातिनी बोजू चाहिँ उहाँ माथि पुगिसक्नुभयो। म चाहिँ यता छु, म चाहिँ यता छु। यो चाहिँ हाम्रो घरको बाटो अहिले कहाँ। सानी कता हिँड्यो हौ तिमी? अहिले हाँस्दै हिँड ल, अहिले भरे रुनु यता। ए मकै मकै कम्ती खुसी हुँदैन हौ हिँड्नु पाउँदा त। खुसी छौ नि होइन? अहिले चिचिक्क गरेपछि गर्ने होला होला। ओ उता रुएन त?
तपाईँ त भनेर रोको।
रुँदैन सानी, रुँदैन। कति नाच्ने? ए, कसले सानीलाई, कसले कसले भन त मामुलाई, कसले कसले आमै कसले रुनु भयो। ए, हामी बजार जाने नि त ल, बजार जाने, बजार जाने सानी छोरी र मामु। ओके ल। हाँसी हाँसी आएको मान्छे अब रुँदै रुँदै घर फर्क्यो, होइन? नरुनु ल। म चाहिँ रुएर आएर यहाँ लन्च गर्दै हुनुहुन्छ, होइन? यहाँ देख्न सक्नुहुन्छ सुन बुढी गोल्डी। आमामा, उसलाई चाहिँ यो कति रुयो, कति रुयो भनेर चाहिँ मेरो भिडियोमा हेर्नु ल भन। ल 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 ल। अब चाहिँ हामी फेरि छेवार खानु जाँदैछौँ, होइन त? कानमा झुम्का लाएर। ए,
यहाँ चाहिँ हामी आइपुग्यौँ। यो चाहिँ छेवारको घर हो। यो चाहिँ हाम्रो नन्द बहिनीको जेठाजुको छोराको छेवार हो। यहाँ चाहिँ अलि हल्का अनि फोटो सेसनहरू चलिरहेको रहेछ। यहाँ आएर हामी चाहिँ अब चाहिँ टिका लाउनुतिर लाग्यौँ। अब यो उहाँ चाहिँ श्रेष्ठ हो नि त, त्यही भएर रातो टिका चलाउनुहुन्छ। अब हाम्रो राई लिम्बू जस्तो सेतो होइन, अब त्यही भएर अब जे थियो त्यही मैले पनि नानीले लगाइदिएँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो टिका लगाएको होला सायद, कि मलाई नआएर त्यत्तिकै मैले अलि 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 एक दुई दाना टाँसिदिएँ। अनि उता हुनुहुन्थ्यो भान्जी। अनि अब चाहिँ लाग्यौँ हामी खानपिनतिर है। यता हुनुहुन्छ आमा, बहिनी अनि दिदी। हामी चाहिँ खाएर अब फर्क्यौँ। अब घर नजिकै भएकोले एकैछिन गएर
गाइज, हामी चाहिँ छेवार सेवार खाएर आइसक्यौँ, होइन? यहाँ मेरो छोरी पेन्गुइन कानमा झुम्का लड्काएर बसिरहेछिन्। अब चाहिँ भिडियो म यहीँ एन्ड गर्नेवाला छु। यो चाहिँ 2 दिनको भिडियो छ मेरो चाहिँ। अब यो भिडियो पनि अब भोलि मात्रै अपलोड हुन्छ होला, किनभने आज त राति भइसक्यो नि त बेलुका। अब यसलाई खाना बनाउनु पर्यो, छोरीलाई खुवाउनु पर्यो, अनि यताउति गर्दा रात पर्छ, एडिट गर्नु भ्याउँदिनँ होला आज। सो आज चाहिँ सरस्वती पूजा भएकोले धेरै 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 फङ्सनहरू थियो। त्यसमध्ये अब यहाँ चाहिँ नजिकै थियो हाम्रो दाइको छोराको छेवार, त्यहाँ गयौँ एकछिन। अनि नानीको सुरुमा चाहिँ कानै छेडिदिएँ। कान छेड्दाखेरि आम्मामामामा, आज हटियाको दिन बजारभरि रुएर रुएर, होइन? को रुयो? को रुयो? बजारभरि रुएर हामी हतार हतार कान छेडिदिने बित्तिकै आइहाल्यौँ घर। केही केही बजारमा केही किन्ने, सब्जीहरू पनि किनेर आउने भनेर चाहिँ सोचेर गएको थियौँ आमासँग, तर उसले केही गर्नु दिएन। रुएर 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 उसलाई चाहिँ उफ, उसको कान चाहिँ टिलिलिली टल्किँदैछ गोल्डी। अनि भिडियो चाहिँ यति नै थियो। खै कति के खिचेको छु भन्दा नि अब मैले त्यस्तो खिचिनँ। छेवारमा जाँदा पनि त्यहाँ पनि मैले खिचिनँ भिडियो, अलिअलि गरेको छु होला सायद। त्यही अब अस्ति, हिजो बिर्तामोड गएको भिडियो चाहिँ के भयो भने म चाहिँ खत्रै भिडियो गर्छु भनेर सोचिरहेको थिएँ, तर बन्द रहेछ क्या त्यो नो केबल कारको के त्यो चाहिँ बन्द रहेछ। बन्दले गर्दा चाहिँ अब जुलुस पनि भइरहेको थियो, पुलिसहरू बाटोभरि पुलिस नै पुलिस थियो। अब त्यस्तो बेलामा चाहिँ अब मलाई कस्तो डर लाग्यो क्या भिडियो बनाउनै, कहाँको पत्रकार होस् भनेर मोबाइल ठडाउनु, मोबाइल अब डर लाग्यो, त्यही भएर मैले बनाइनँ भिडियोहरू केही पनि। जानु चाहिँ धेरै ठाउँ गयौँ बिर्तामोडमा पनि, होइन? मैले भिडियोहरू त्यस्तो बनाइनँ, मलाई बनाउनै अप्ठ्यारो भन्दा नि अब यस्तो हो नि त, बन्दको बेला अब मोबाइल ठडाएर हिँड्नु पनि पुलिसहरू बाटैभरि, मोबाइल ठडाएर हिँड्नु पनि अलिक डरै मर्दो हुन्छ नि त, त्यही भएर त्यही भएर छोटो छोटो भिडियोहरू छ, त्यही म अब 2 दिनकै बनाएर हाल्छु भनेर चाहिँ मैले हिजो पनि हालिनँ। अनि आज र हिजोको गरी अब भोलि भिडियो आउँछ। यो भिडियो चाहिँ भोलि मात्रै म अपलोड गर्नेवाला छु। अब चाहिँ म लाग्छु मेरो छोरीलाई खाना पकाउनु, होइन, मेरो छोरीलाई खाना पकाउनु लाग्छु। हजुरहरूले भिडियोहरू चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि यति नै। अनि यति नै। साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद। माया गरिदिनु होला, होइन, धेरै धेरै माया गरिदिनु होला। ल छोरी, ल, टोपी उसले फालिसक्यो, होइन, टोपी फालिसक्यो कुण्डलवालीले, होइन। रुइदेऊ न त, इ गरिदेऊ न, मे गरिदेऊ न। हो र? नाटकी। ओके, बाई बाई गाइज, अर्को भिडियोमा भेटौँला।